नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनको आज म अलिक फरक कुराकानीमा जोडिँदैछु। आज सहयात्रा अथवा दुईजना वैवाहिक बन्धनमा बाँधिएका जोडीहरूलाई मैले निम्त्याएको छु र उहाँहरूको जीवन कसरी अगाडि बढिरहेको छ त्यसबारेमा हामी महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ रञ्जित ठाकुर र सुनयना ठाकुर। उहाँहरूको सहयात्रा कसरी अगाडि बढेको छ आजको यो प्रस्तुतिमा यहाँहरूले उहाँहरूको वैवाहिक जीवनका विभिन्न पाटाहरूको बारेमा सुन्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। स्वागत छ यहाँहरू दुवैजनालाई एकैचोटि सहयात्रामा।
धन्यवाद।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ? अझ सरसँग अलिक जोडिएँ है त म।
ए,
हजुर, केमा व्यस्त हुनुहुन्छ सर?
अहिले मेरो वाटर प्युरिफायरको बिजनेस छ अनि यो मेरो कम्पनी महागङ्गा एल्कलाइन होम वाटर सिस्टमको छ होइन। महागङ्गा इन्टरप्राइज मेरो कम्पनी भयो। अनि मेरो यो एल्कलाइन वाटर फिल्टरको बिजनेस छ जुन हाम्रो शरीरको लागि धेरै इफेक्टिभ हुन्छ आजको क्रममा।
हजुर।
अनि अहिलेको समयमा के छ कि धेरै मान्छेहरू बिरामी भइरहेछ, अब उनीहरूलाई थाहा छैन कि म कसरी बिरामी परिरहेछु, यति मेडिसिन खाइरहेछ, तरह तरहको खाद्य पदार्थ खाइरहेछ, लेकिन रिजल्ट त्यस्तै हुन्छ, केही दिन ठिक हुन्छ फेरि त्यस्तै छ कि। अब उसको लागि हामीले आफ्नो शरीरमाथि एउटा एक्सपेरिमेन्ट गरेर त्यसपछि यो रिजल्टमा पुगेको छु कि हाम्रो शरीरमा जब पिएच लेभल हाम्रो शरीरको जब ड्यामेज हुन्छ त्यसपछि हामीहरू बिमार पर्ने क्रममा आइहाल्छौँ कि। त्यसलाई मेन्टेन गर्नलाई हामीहरू डक्टरसँग सल्लाह लिन्छौँ, उहाँले पनि हामीहरूलाई अल्कलाइन डाइट खाने सल्लाह दिनुहुन्छ अनि पानी पनि एल्कलाइन लिनलाई भन्नुहुन्छ।
सल्लाह दिनुहुन्छ।
त्यो एल्कलाइन पानी अहिले त मार्केटमा कहीँ छैन। या तपाईँ बोतल बन्द पानी लिनुहोस् त्यो पनि एसिडिक हुन्छ, या कुनै पनि फिल्टरको पनि पानी लिनुहोस् त्यो पनि एसिडिक हुन्छ। अरू हाम्रो शरीरको जुन पिएच लेभल हुन्छ त्यो नर्मल 7.4 हुन्छ कि, त्योभन्दा तलको पानी खाएपछि झन् एसिडिटी हाम्रो बडीभित्र क्रिएट गर्ने काम गर्छ। जसले हाम्रो जारको पानी छ, बोतल बन्द पानी छ, सबै एसिडिक पानी छ, हामीले चेक पनि गरेको। तर हाम्रो जुन फिल्टर छ अहिले जुन कम्प्लिट एल्कलाइन वाटर हो, जुन हाम्रो बडीको पिएच लेभललाई मेन्टेन गर्ने काम गर्छ उसले।
हजुर, त्यो व्यवसायमा यहाँ हुनुहुन्छ।
हजुर हजुर,
हजुर, म्याम पनि सँगसँगै हुनुहुन्छ कि?
सँगसँगै छु।
हजुर, आजको हाम्रो विषयवस्तु चाहिँ यो यहाँको चाहिँ व्यावसायिक पाटो भयो, सहयात्रा भन्ने आजको हाम्रो प्रस्तुति हो। सहयात्रामा यहाँहरू दुईजना कहाँ भेटिनुभयो, कहिले भेटिनुभयो र अहिलेसम्मको यो वैवाहिक यात्रा कसरी अगाडि बढेको छ, त्यो पाटोबाट हामी कुराकानी गर्छौँ। सुरुवात कोबाट गरौँ, म्यामबाट गरौँ कि सरबाट गरौँ?
जहाँ पनि एउटा गर्न मिल्छ।
हजुर, महिलालाई पहिला प्राथमिकता दिनुपर्छ भनिन्छ है। हामी नवनारी टेलिभिजनमा पनि छौँ।
ए
म्यामबाटै सुरु गरौँ न। हजुर, सरलाई पहिला कहाँ भेट्नुभयो, कहाँ देख्नुभयो? यहाँहरूको प्रेम विवाह हो कि माघी विवाह हो कि कस्तो खालको विवाह हो?
हामीहरूको अरेन्ज विवाह हो। अब हामीहरूमा त माग्नुपर्छ नि, त्यस्तै हो, अरेन्ज विवाह बुझ्नु न, त्यस्तै हो।
सर चाहिँ माग्न जानुभयो अथवा सरको बुवा माग्न जानुभयो होला कि सर आफै जानुभयो?
त्यस्तै हामी दुवैजनाको त्यस्तै हो। हामीहरूको ड्याडीहरू एकअर्कासँग मिल्नुभयो, त्यसपछि
हजुर, उहाँहरूले कुराकानी गर्नुभयो, त्यस पछाडि यहाँहरूलाई कुराकानी गर्ने अवसर दिनुभयो कि भएन?
छैन, हामीहरूसम्म त गार्जियनले कुरा गर्ने सबै चाहिँ गरेर त्यसपछि एरेन्ज गर्नुभएको।
हो गार्जियन नै सबै गर्नुहुन्छ।
हजुर, यहाँहरूलाई भेट्ने अवसर, कुराकानी गर्ने अवसर दिनु भएन, उहाँहरूले नै कुरा टुङ्ग्याएर अनि विवाह गरिदिनु भयो।
हजुर हजुर,
हो,
कति सालको कुरा यो?
हाम्रो 17 वर्ष भइसकेछ।
लगभग हाम्रो 17 वर्ष भइसक्यो हाम्रो बिहेको, भर्खर यो 6 मार्चको 7 मार्चको 17 वर्ष पुगेको।
हजुर, भर्खर म्यारिज एनिभर्सरी पनि मनाउनु भयो र यहाँहरूको वैवाहिक जीवन जसरी अहिले हामीले निकै सुमधुर भएको हामीले अनुमान गर्न सक्छौँ, कुराकानीबाट आउला होइन केही त्यस्ता कुरा थिएन भने पनि, तर अहिले मैले यहाँहरूलाई देखिरहँदाखेरि मैले कल्पना गर्छु यहाँहरू अत्यन्त सौभाग्यशाली जोडी हुनुहुन्छ। आमा बुवाले मात्रै कुरा गरेर जोडाइदिएको जोडी भए पनि पछि यहाँहरूको मन मिलेर अहिलेसम्मको यात्रा अत्यन्त सुमधुर रहेको छ भन्ने यहाँहरूलाई देख्दाखेरि मलाई त्यस्तो लाग्छ। त्यस्तै नै हो त?
हजुर हजुर, त्यस्तै हो।
हजुर, त्यस्तै हो।
र त्यस्तै रहिरहोस्, हाम्रो शुभकामना रहेको छ यहाँहरूलाई। हजुर, अनि सरलाई कहिले देख्नुभयो यहाँले? एकैचोटि मण्डपमा हो कि क्या?
एकैचोटि जयमाला हुन्छ नि हामीहरूको, अनि त्यही बेला फर्स्टचोटि उहाँलाई हेरेको।
हजुर, हजुरले पनि त्यही हो?
त्यो त म त पहिला पनि हेरिसकेको छु एकचोटि फोटोमा।
फोटो? हजुर, हजुरले त फोटो पनि हेर्नु पाउनु भएको थिएन?
फोटो त हेरेको, बिहे अगाडि एकचोटि फोटो हेरेको, तर देखेको थिएन, अनि मण्डपमा मात्र देखेँ, अनि एकदम राम्रो लाग्यो, ह्यान्डसम लाग्नुभयो।
फोटो चाहिँ मान्छे चाहिँ देख्नु भएको थिएन। फोटोमा भन्दा पनि राम्रो लाग्यो यहाँ।
म धेरै खुसी भएँ। त्यही त्यहाँ हामीहरूको जयमाल हुन्छ नि, त्यसमा हामी एकअर्काको देखेको, हामी दुवैजना खुसी भए।
फोटोमा भन्दा पनि राम्रो हुनुहुन्थ्यो कि फोटोमा जस्तै हुनुहुन्थ्यो कि कस्तो लाग्यो? फोटो र मान्छेमा कस्तो फरक पाउनुभयो यहाँले त्यतिखेर?
अनि फोटोमा त त्यस्तो राम्रो मलाई लागेन, तर अगाडि हेर्दा मलाई एकदम ह्यान्डसम
है,
त्यस्तो।
बुवाले खोजिदिनु भएको सही खोजिदिनु भएको छ भन्ने लाग्यो।
सही खोजिदिनु भएको। हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो फोटो देख्दा र पछि मान्छे देख्दाखेरि?
अब मेरो त सेमै थियो,
सेमै थियो है।
जस्तो पिक्चरमा त्यस्तै फेरि पछि पनि त्यस्तै थियो।
सही फोटो देखाउनु भएको रहेछ यहाँले चाहिँ। कहिलेकाहीँ फोटो र मान्छे फिटिकै मिल्दैन होइन। अनि कतिपय विवाहमा चाहिँ कस्तो हुन्छ भने नि, फोटो एउटाको देखाउने, पछि भेट्दाखेरि अर्को पनि अर्कै मान्छे ल्याएर आउँछ कि।
इन्भेलप कस्तो हुन्छ, लेटर कस्तो हुन्छ, त्यस्तो थिएन, सबै चिज ठिक थियो।
हजुर। अनि विवाह भयो भनेको आजभन्दा कति वर्ष अगाडि भन्नुभयो?
17 वर्ष।
17 वर्ष।
17 वर्ष अगाडि। 17 वर्षको यात्रामा हुनुहुन्छ। यो कसरी कसरी अगाडि बढ्यो सम्बन्ध, अलिकति म्यामबाटै जानकारी लिउँ न।
एकदम राम्रै छ, हामी एक अर्काको सम्झिन्छु, बुझ्छु, त्यही हो हामीहरूको सम्बन्ध राम्रै छ, हामीहरूको एकअर्काको बुझ्ने खालको छ,
कुरा मिल्छ
मिल्छ, भगवान्ले मिलाएको मिलिहाल्छ।
अनि जोडी भगवान्ले नै माथिबाटै बाँधेर पठाइदिएका हुन्छन् भन्ने जुन हाम्रो एउटा विश्वास नै भनौँ अथवा मान्यता भनौँ, त्यो विश्वासमै यहाँहरू पनि विश्वास गर्नुहुन्छ।
हो, गर्छु, विश्वास गर्छु भगवान्को, भगवान्ले हो, भगवान्ले बनाएको, तर हामीहरूको खुसी लाग्छ कि हामीहरूको राम्रो जोडी छ, भगवान्को आशीर्वाद होस्, सबै मान्छेको आशीर्वाद होस्, त्यस्तो।
यो त जोडी त भगवानले बनाउनुहुन्छ नि, अब सबैको जोडी माथिबाट बनेर आउँछ।
बिहा हुँदाखेरि पढाइहरू सबै सिद्धिसकेको छ यहाँले?
सिधिसकेको थियो।
हाम्रो पनि।
हजुरको पनि भनेपछि त्यो पढ्नुपर्ने बाटोतिर लाग्नु परेन, एक चरणको पढाइ सिद्धिसकेको थियो र अब बिहा गर्ने बेला भयो भन्ने हिसाबले बिहा भएको थियो। अनि यो 17 वर्षको दौरानमा उहाँसँगको सम्बन्धमा केही गुनासाहरू छन् यहाँको?
छैन, त्यस्तो केही छैन।
केही छैन। केटाकेटी कति भए?
दुईवटा छ, एउटा छोरा छ, एउटा छोरी छ। छोरी ठुलो छ अनि छोरा मेरो सानो छ।
छोरी कति वर्ष?
छोरी 13 वर्षको भइसक्यो अनि छोरा 8 9 वर्षको भयो, 10 वर्ष भयो, सरी 10 वर्ष
10।
10 वर्षको भनेपछि हुर्किसक्यो छोराछोरी पनि।
भयो।
हजुर।
अनि 17 वर्षको अवधिमा जुन यहाँहरूले पार गर्नुभयो, दुईवटा सन्तान भइसकेका छन् होइन, एक हिसाबले यो त बालपन पार गरिसकेर अध्ययनको क्रममा छन्। कति कतिमा पढ्छन् नानी बाबुहरू?
मेरो छोरी 8 क्लासमा छ अनि छोरा 6 5मा छ, अहिले 6मा जान्छ, फाइनल इक्जाम छ उसको।
8 क्लास 5
अब
फाइनल इक्जाम हुन्छ फागुनमा।
हजुर।
हजुर।
कुन स्कुलमा? स्कुलको पनि अलिकति विज्ञापन गरिदिउँ आज।
रेडियन्ट रिडर्स एकाडेमीमा पढिरहेछ अनि सुरुदेखि त्यसैमा छ,
हजुर। यहाँको बसोबास चाहिँ कता छ?
हाम्रो टेकुमा।
टेकुमा। हजुरको माइती चाहिँ कहाँ?
माइती पटना हो हाम्रो, इन्डिया।
पटना। ससुराली जानु त गाह्रो रहेछ त।
गाह्रो त गाह्रो छ, अहिले 2 वर्ष भइसक्यो गएको त्यहाँ,
प्लेन चढेर जानुपर्ने होइन, बसमा लामो हुन्छ।
टाइमै भ्याउँदैन, अब काम बिजनेसमा बिजी भएर धेरै गाह्रो हुन्छ।
भनेपछि कहिले 2 वर्ष भयो नगएको?
लगभग भइसक्यो 2 वर्ष।
के भन्नुहुन्छ उता कतिजना दिदीबहिनी हजुरको?
हाम्रो एउटा बहिनी छ अनि दुईवटा भाइ छ। म सबैभन्दा ठुली छु।
हजुर। पटनाको मान्छे अनि यहाँ टेकु अहिले बसोबास छ, पहिला उतै हुनुहुन्थ्यो अथवा कसरी भेटघाट चाहिँ कसरी भयो?
होइन, पहिला मेरो बसाइ जनकपुरमा थियो, अब त्यहीँ उहाँको बुवा आउनुभएको थियो मेरो यहाँ होइन, अब हेरेर सबै चिज गरेर चिनजान गरेर उहाँले जानुभएको थियो।
हजुर।
अब त्यसपछि अगाडि अब त्यो प्यारेन्ट्सहरूको कुराकानी थियो, त्यसपछि हामीलाई पछि थाहा भयो कि उहाँको बुवा हामीलाई हेरेर गएको, त्यो बेला त थाहा भएन मलाई।
को मार्फत आउनुभयो हेर्नलाई?
अब उहाँको रिलेटिभहरू थियो जनकपुरमा, त्यो मार्फत आउनुभएको थियो उहाँले।
हजुर। अनि बुवाले गएर के कुरा गर्नुभयो, केही थाहा पाउनुभयो त्यतिखेर? घरमा गएर केही कुरा मम्मीसँग गर्नुभएको कुरा यहाँसँग त गर्नु भएन होला कि गर्नुभयो?
त्यति त अब आजको जेनेरेसनमा मान्छे यस्तो बोल्छ नि, तर पहिला त त्यस्तो थिएन।
थिएन।
आमा बुवाले जे गरेको त्यही ठिक हुन्छ, त्यही हामीहरूको पनि अब त्यो पनि ठिकै थियो। अब हेर्नु हामीहरू पनि खुस छु कि आमा बुवाले जे कुरा हामीलाई खोजिदिनु भयो त्यो एकदम राम्रो छ, खुसी लाग्छ।
हजुर। त्यही माइत चाहिँ धेरै जान पाएन, त्यही एउटा समस्या होला।
त्यो त छ, तर मलाई त उहाँको साथ दिनु पर्यो नि त।
पऱ्यो, उहाँलाई पनि साथ दिनु पऱ्यो, उहाँको व्यवसायमा पनि यहाँले साथ दिइरहनु भएको छ होइन।
हो नि, हो नि, हो
केटाकेटी हुर्काउनु पनि छँदैछ, एउटा छुट्टै जिम्मेवारीमा हुनुहुन्छ।
हो,
र पनि महिलाको लागि, नारीको लागि माइती भनेको असाध्यै प्यारो हुन्छ भनिन्छ होइन।
असाध्यै प्यारो हुन्छ।
महिनामा एकचोटि पुगौँ भन्ने हुन्छ।
हो।
यहाँ वर्षौँसम्म पनि पुग्नु भएको छैन, 2 वर्ष भइसक्यो। उता मम्मीहरूले के भन्नुहुन्छ?
के अरे अब म फुर्सद भएर अब जान्छु, उहाँको अब काम छ, पहिला त उहाँको काममा प्राथमिकता दिनु पर्यो, किनकि पहिला मेरो कर्तव्य आफ्नो बुढोप्रति हो, त्यसपछि हाम्रो माइती हो, हाम्रो सोचाइ त्यो हो।
हजुर, कति राम्रो सोच यहाँको।
अहिले त वाट्सएपको कुरा छ नि, सबैजना त फेस टु फेस कम्युनिकेसन भइहाल्छ लगभग
वाट्सएपमा कुरा भइहाल्छ।
कम्युनिकेसन भइहाल्छ, भिडियो हेरेर कुरा गर्नु पाइन्छ, त्यहाँ गएरै सँगै बसेर कुराकानी जस्तो भइहाल्छ।
लगभग।
त्यही त, जमाना कहाँदेखि कहाँ आइसक्यो।
त्यसले पनि त्यस्तो न्यास्रोपन हुँदैन होइन।
छैन,
छैन।
मम्मीहरू बाबा सबै हुनुहुन्छ नि हजुरको उता हुनुहुन्छ।
सबै हुनुहुन्छ,
अनि यता हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो ठुलो दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी पनि यहीँ जनक काठमाडौँमा बस्नुहुन्छ।
हजुर
बुबा अहिले हुनुहुन्न, बित्नुभएको, आमा हुनुहुन्छ।
हजुर, आमा सँगै हुनुहुन्छ यहाँको?
होइन, ठुलो दाजुसँग हुनुहुन्छ, कहिले काहीँ आउनुहुन्छ, फेरि भेटघाट गरेर त्यहीँ जानुहुन्छ गाउँमा।
ठुलो दाजुसँग हुनुहुन्छ। कहिलेकाहीँ आउँदा के भन्नुहुन्छ बुहारीको बारेमा? यसो हुन्छ नि, सासूले के भन्नुहुन्छ?
छैन, सबै चिज मेरो घरमा सबै ठिक छ।
त्यस्तो छैन, एकदम राम्रो छ, सासू पनि राम्रो हुनुहुन्छ हाम्रो।
र सासूले बुहारीलाई पनि राम्रो मान्नुहुन्छ है?
मान्नुहुन्छ।
कस्तो मिलेको, धेरैको सासू बुहारी भनेको सम्बन्धमा खटपट हुने होइन, त्यस्तो खालको धेरै अहिले देखिन्छ। सासू बुहारीमा मिलेर बसेको एकदम कम देखिन्छ, यहाँ चाहिँ मिलेर बस्नुभएको छ
हो,
होइन, अब
र यहाँलाई पनि कुनै गुनासो छैन।
छैन,
बुझेको मान्छेलाई, व्यवहारिक मान्छेलाई त्यस्तो त हुँदै हुँदैन कि सबै घरमा, मतलब बुझेको मान्छे घरमा यस्तो त कहिले कहाँ मतलब हुनै हुँदैन त्यस्तो।
कुराहरू मिलाउनु पर्छ, सासू बुहारीको कुरा हो जे होस्, तर मिलाएर राख्नुपर्छ। बुहारीको सबैभन्दा कर्तव्य त्यही हो।
हजुर, बुहारीको कर्तव्य भन्दाखेरि अहिले धेरै बुहारीहरूले आफ्नो कर्तव्य बिर्सिरहेका छन् होइन।
अब नयाँ जमाना आइसकेछ।
सासू भनेको आफ्नो श्रीमानको आमा, आफ्नो पनि आमा समान, उमेरले पनि धेरै पाएको हुनुहुन्छ, उहाँबाट धेरै कुरा सिक्नुपर्छ नि होइन एउटा बुहारीले।
हो नि, एकदम सिक्नुपर्छ।
तर अहिलेको बुहारीहरूमा त्यो संस्कार भेटिँदैन क्या। मेरो त बुढा मात्रै हो, बुढाको आमाले भनेको मैले किन मान्ने, जुन एउटा संस्कारको कुरा आउँछ नि, त्यो संस्कार धेरै बुहारीहरूले अहिले भुलेको देखिन्छ। त्यस्ता बुहारीहरूलाई यहाँले के भन्नुहुन्छ?
अब म त्यो भन्न खोजेको कि अब घरको कुरा अलि बुझ्नु पर्यो, सासूलाई आफ्नो मम्मी बुझेर गर्नुपर्छ, जे हो आफ्नो मम्मी बुझ्नुपर्छ, त्यसपछि सबै कुरा मिल्छ, त्यो भन्न खोजेको।
फेरि सुरुवातमा गएँ, यहाँ जनकपुरमा हुनुहुन्थ्यो हजुर, उता इन्डियामा हुनुहुन्थ्यो पटनामा होइन। बिहा गरेर देशै काटेर जानुपर्ने रहेछ होइन, अर्कै देशमा पुग्नुपर्ने रहेछ भन्दाखेरि कस्तो महसुस भयो त्यतिखेर यहाँलाई?
सुरु सुरुमा त अब जुन केटीको अनकम्फर्टेबल महसुस हुन्छ, तर फेरि म बिस्तारै बिस्तारै त्यसै फ्यामिलीमा रमिगएँ।
देश नै कटेर अर्को देशमा आउँदाखेरि त्यस्तो गाह्रो अप्ठ्यारो होइन, संस्कारका कुराहरू हुन्छन्, धार्मिक रीतिरिवाजका कुराहरू पनि हुन्छन्, त्यसमा केही अप्ठ्यारो भएन यहाँलाई अथवा अप्ठ्यारो भए पनि सहज मानिदिनु भयो?
अप्ठ्यारो त केही भएन, बुढा राम्रो पाएको, उहाँको प्यारले मेरो सबै म्यानेज भयो।
फेरि जनकपुरमा त यस्तो हुन्छ नि कि अब जनकपुरमा लाग्दै लाग्दैन कि म इन्डियाबाट बाहिर छु, त्यहाँ त लगभग लगभग सेम सेम
भाषा पनि मिल्छ,
सबै मान्छे
भाषा पनि मिल्छ, बस्ने मान्छे पनि त्यस्तै छ, ल्याङ्ग्वेज पनि त्यस्तै हो।
संस्कार पनि मिल्छ।
त्यस्तै हो।
त्यही त, रामले सीता जनकपुरबाटै लानुभएको थियो होइन, सीताले आफ्नो भूमिका राम्रो निर्वाह गर्नुभएको थियो, त्यस्तै सीताको भूमिका यहाँले पनि निर्वाह गर्नुभयो नेपालमा आएर।
हजुर।
हजुर हजुर।
हजुर, अनि हुन्छ नि केही न केही त मान्छेका कमी कमजोरी हुन्छन् होइन, उहाँको केही कमी कमजोरी भन्नै पऱ्यो भने यहाँले के भेट्नुहुन्छ?
अब त्यस्तो त कोही कमी कमजोरी छैन, बस आफ्नो घर परिवारमा सबै लागेको हुन्छु अनि काम पनि हेर्नुपर्छ सबैलाई। अरू के त्यस्तो त केही कमी कमजोरी छैन हाम्रो घरमा, सबै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो विभागमा सब काम गरिरहेछ।
हजुर, भनेपछि उहाँ 100% पर्फेक्ट नारी, सबै कुराले युक्त, 32 लक्षणले युक्त भनिन्छ क्या, 32।
हाम्रो पनि लक्षण एकदम दुवैको पुरै मिलेको छ कुण्डलीमा पनि।
हामीहरूको पहिला त कुण्डली मिलाउने थियो नि त, के अरे
हो हो, बिहाभन्दा अगाडि
बिहाभन्दा अगाडि कुण्डली मिलाउनु पर्छ, तर हामी दुवैजनाको कुण्डली एकदम राम्रै मिलेको। अनि
त्यतिखेर बुवाहरूले कुण्डली नै मिलाउनु भएको, कुण्डली मिले पछाडि अरू कुरा मिल्ने
हजुर
अगाडि
हजुर
भनेपछि कुण्डली महत्त्वपूर्ण कुरा रहेछ।
हजुर हुन्छ,
अहिलेको जमानामा त अब प्रेम विवाह हुन्छ होइन,
अब बस बस त्यस्तै भइरहेछ।
प्रेम विवाह हुन्छ अनि
कुण्डलीमा त सरोकारै हुँदैन। त्यसैले हो कि अझ धेरै डिभोर्सका घटनाहरू हामीले सुनेको छौँ कि कुण्डली नदेखाएरै हो त।
हो जे हो, पहिलाको रीति एकदम राम्रो थियो। अब जसरी नयाँ नयाँ आइरहेछ रीतिरिवाज, त्यसमा नराम्रो भइरहेछ कि समाजमा, त्यही हो।
हजुर, अनि सरको पनि त्यस्तै हो, कुनै यो कुरा चाहिँ सुधार दिए हुन्थ्यो भन्ने केही न केही त होला के, भन्नु न नढाँटिकन।
छैन दाइ, छैन, हामीहरूमा त्यस्तो छैन। हामीहरू एकअर्काको सम्झिने हो कि बुझ्ने हो, एकअर्काको कुरा बुझ्ने हो।
त्यस्तो नै हुँदो रहेछ, कोही
उहाँ रिसायो भने म चुप बस्छु, म रिसायो भने उहाँ चुप हुनुहुन्छ, त्यही हो, मिल्ने खालको हो।
एउटा रिसाउँदा अर्को चुप गरिदिने।
हजुर,
कहिलेकाहीँ त रिसायो भने आफूलाई नै रिसाउनु मन लाग्छ नि त,
त्यस्तो त हुँदैन। त्यही बेला त समझदारी गर्नुपर्छ नि।
आवश्यक पर्छ होइन, अरू बेला त ठिकै छ नि
हो हो, अरू बेला ठिकै छ, त्यही बेला अलि एक अर्काको सम्झनुपर्छ, त्यही बेला हो।
होइन। रिसाउनु पनि केही न केही यहाँले गल्ती गर्नुहुन्छ होला र रिसाउनु होला, अनि त्यो गल्ती चाहिँ यहाँलाई चाहिँ त्यो गल्ती जस्तो लाग्दैन होला, मैले गल्ती नै गरेको छैन रिसाउनुहुन्छ भन्ने खालको झनक्क आउँदैन मनमा त्यस्तो कहिले?
त्यस्तो त कहिल्यै आएको छैन। आयो भने त्यसलाई एकछिनको लागि आयो भने हटाइदिने, उहाँको फेरि राम्रो कुरा सोच्ने, त्यही हो।
आयो केही क्षणको लागि त्यस्तो हुन्छ, त्यसपछि फेरि सबै चिज ठिक।
ठिक भइहाल्छ।
सबै ठिक हुन्छ। हजुर,
भनेपछि यस्तो जोडी त निकै कम मात्रै भेटिन्छ अहिले त।
भगवान्को कुरा हो, हेर्नुहोस् अब।
अहिलेको राशि चाहिँ के?
मेरो कर्क राशि
कर्कट राशि। अनि अहिलेको सिंह राशि।
हाम्रो सिंह।
सिंह र कर्कट दुवै चाहिँ कडा राशि हो नि त राशिको हिसाबले त।
होइन, कर्क राशि त धेरै सौम्य हुन्छ।
नभनी सिंह राशि भनेको त जित्ने राशि हो, कहिलेकाहीँ झगडै पऱ्यो भने उहाँले जित्नुहुन्छ जस्तो लाग्छ है।
त्यस्तै हुन्छ।
र यहाँले हारेको महसुस गरिदिनुहुन्न, जित्नु भनेर छोडिदिनुहुन्छ, त्यसले गर्दाखेरि विवाद आउँदैन।
त्यही त,
त्यही समझदारी गर्नुपर्छ फ्यामिलीमा, त्यही सबैभन्दा ठुलो कुरा त्यही हो, समझदारीले बस्नुपर्छ, त्यसपछि लाइफ अगाडि बढ्छ कि। हाम्रो सोचाइ त्यही हो।
भनेपछि यहाँ जस्तै एउटा असल गृहिणी, असल पत्नी र असल बुहारी हुनको लागि के के गुण चाहिने रहेछ? हामीलाई धेरै बुहारीहरूले पनि हेरिरहनु भएको छ, सासूहरूले पनि हेरिरहनु भएको छ होइन, धेरै छोरीहरूले पनि हेरिरहनु भएको छ जो भोलिको दिनमा बुहारी भएर जानुहुनेछ, उहाँहरूलाई के भन्नुहुन्छ, के गुणहरू हुनुपर्छ एउटा नारीमा?
एउटा त केटीमा सहनशीलता हुनु पर्यो, धैर्यता हुनु पर्यो, यानि कि जे अब केटी त अर्को घरमा जान्छ नि, त्यो उसको घरको फ्यामिलीको बुझ्नु पर्यो।
त्यो भयो भने परिवार सुमधुर हुन्छ।
हजुर,
हजुर, यहाँको बुझाइ चाहिँ कस्तो छ?
त्यही हो, उहाँको एक दुसरेको मनको व्यवहार बुझ्नुपर्छ कि मतलब अर्को मान्छे जुन घरमा बसिरहेको छ उसको कस्तो मेन्टेलिटी छ, हाम्रो त्यो हिसाबले व्यवहार मिलाउनुपर्छ। त्यही व्यवहार मिला प्रेमले प्रेमलाई जित्न सक्छ कि।
जित्न सकिन्छ।
अब कुनै मान्छे अगर टेन्सनैमा छ, त्यो बेला कुनै मान्छे अगर टेन्सनमा आउँछ त फेरि उसको व्यवहार त मिल्दैन नि। अलिकति प्रेममा कम्युनिकेसन गरेपछि सबै चिज फेरि बिस्तारै बिस्तारै सल्भ भइहाल्छ। त्यस्तो मेरो सोचाइ हो कि।
हजुर, घरमा उहाँलाई कतिको सहयोग गर्नुहुन्छ? यहाँले यसो घरका कामहरू हुन्छ नि,
घरको काममा त म सहयोग गर्न पाउँदिनँ, मेरो त टाइमै भ्याउँदैन कि। अब बिहान 10 बजेसम्म म निस्किहाल्छु घरबाट आफ्नो अफिसतिर, फेरि बेलुका 8 बजीसम्म जान्छु। अब उहाँको ड्युटी हार्ड हुन्छ, बिहान बच्चालाई स्कुल पनि को खानापिना सबै रेडी गर्नुपर्छ, फेरि म स्कुल पुगाइदिन्छु, फेरि उहाँ रेडी हुनुपर्छ, फेरि पसल आउनुहुन्छ, फेरि यहाँ बेलुका घर गएपछि फेरि खाना बनाउनुहुन्छ। रातमा 11 बज्छ मलाई, सुबह 6 बजेदेखि रातको 11 बजीसम्म उहाँ अन ड्युटी हुनुहुन्छ। अब म 10 बजेदेखि रातिको 8 बजीसम्म अन ड्युटी हुन्छु।
घर फर्किँदा सँगै फर्किनुहुन्छ होला नि त अफिसबाट?
घरबाट सँगै आउँछु,
सँगै सँगै।
सँगै फर्केर गए पछाडि सर चाहिँ अनि टिभी हेरेर बस्ने, उहाँ चाहिँ खाना पकाउन थाल्ने?
खाना पकाउने त्यस्तै।
हजुर, म खाना बनाउ किचनमा छिर्छु, उहाँ टिभी हेर्नुहुन्छ। तर टिभी हेर्दा उहाँ सधैँ कामको प्रति एकदम लगनशील हुन्छ कि, त्यही मलाई एकदम खुसी लाग्छ।
त्यो त छँदैछ, मैले भन्न खोजेको सँगसँगै काम गरेर सँगसँगै घर जानुहुन्छ होइन, खाना पकाउनु नै छ, यसो सहयोग त गरिदिए हुन्थ्यो नि त, आखिर सँगै काम गरेर सँगै घरमा छिरिया छ, टिभी हेरेर बस्नुभन्दा केही सघाइदिए हुन्थ्यो, तरकारी केराइदिए पनि सहयोग हो होइन, चामल पखालिदिए पनि सहयोग हो, त्यस्तो केही सहयोग भइदिए हुन्थ्यो भन्ने यहाँलाई लाग्दैन?
त्यस्तो अब उहाँ पनि अब हेर्छु दिनभरि बेचारा बिजी हुनुहुन्छ, त्यो पनि उहाँको बिजीपन हाम्रो लागि हो नि, हाम्रो फ्यामिलीको लागि हो, त्यही म सोध्छु।
होइन, यस्तो बिजी त यहाँसँग दिनभरि सँगसँगै हुनुहुन्छ नि त अफिसमा त, यहाँ पनि त बिजी हुनुहुन्छ नि त।
फेरि म अफिसमा बस्छु, त्यहाँ हाम्रो सुन्धारा पसल छ त्यहाँ बस्छु, उहाँ फेरि फिल्डमा हुनुहुन्छ।
हजुर, ए हजुर, त्यो हुनाले बेलुका गएर आफै खाना पकाउनुहुन्छ, उहाँको सहयोग पनि गर्नुहुन्न, सहयोग गरिदिए हुन्थ्यो भन्ने पनि यहाँलाई लाग्दैन?
त्यस्तो लाग्दैन, कहिलेकाहीँ लाग्छ, त्यसपछि अब हेर्छु उहाँ आफै बिजी हुनुहुन्छ, उहाँको काम पनि हाम्रै लागि हो, म त्यो विचार गर्छु, अनि त्यस्तो माइन्डैमा आउँदैन।
हजुर, खाना कस्तो बनाउनुहुन्छ?
खाना त उहाँको एकदम 110+ हुन्छ।
100ले पनि पुगेन, 100 + 10। खानामा सधैँ यसरी नै प्रशंसा गर्नुहुन्छ कि आज टेलिभिजनमा बुढिरह भएर चाहिँ प्रशंसा गर्नुभयो?
गर्नुहुन्छ। होइन, त्यस्तो छैन, उहाँ धेरै झुटो बोल्नु हुँदैन कि
धेरै हुँदैन, अलिअलि।
हाम्रो प्रति त्यस्तो छ।
तर खाना उहाँको धेरै राम्रो हुन्छ, एकदम मिठो हुन्छ खाना।
सबैजना भन्छ, अब म आफ्नो मुखले के भनौँ,
उहाँको खाना धेरै राम्रो हुन्छ बनाएको।
कहिलेकाहीँ नुन हाल्न बिर्सनु न तरकारी,
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अथवा कहिलेकाहीँ पिरो बढी होला।
पहिला पिरो थियो सुरुमा, जब जुन बेला यो आउनुभएको थियो मेरो यहाँ बिहे गरेर, सुरु सुरुमा त यति पिरो थियो जनकपुरमा। अब काठमाडौँ आएपछि यहाँको खानपिना सबै चिज, अब आफै पनि बिरामी पर्नुभयो त्यो पिरोको कारणले। त्यसपछि उहाँलाई थाहा भयो कि कति प्रब्लम दिइरहेछ त्यसले। अब त्यो फिल्ड पनि छ हाम्रो, पानीको छ त्यस्तो, त्यहाँबाट थाहा भयो कि अब हामी यो पिरो एसिडिक खाना खाइरहेछु, एसिडिक पानी पिरहेछु, त्यसपछि एसिडिकको पिरो सिरो सबै चिज भयो। अब त्यसै कारणले बिरामी भएको कारणले अब यो जुन फिल्डमा छु त्यस कारणले स्वस्थ भएर छु त फेरि किन खाने पिरो, त्यस्तो भइरहेछ। अब
यो पनि खानै छोडिसकेँ, नर्मल।
हजुर, एउटा व्यवसायको लागि, व्यवसाय सफल बनाउनको लागि महिलाको हात कस्तो हुँदो रहेछ, यहाँको अनुभव कस्तो रह्यो?
मेरो लागि त धेरै राम्रो छ, उहाँको सपोर्ट पनि छ हामीलाई। अब आफ्नो सपोर्ट आफ्नै हुन्छ, अरू बाहिरको त छुट्टै हुन्छ उसको। अब उनीहरूलाई त मात्रै कामले मतलब हो, जति बेला काम गर्छ त्यसपछि आफ्नो घरमा जान्छ। लेकिन आफ्नो मान्छे आफ्नो लागि काम गर्छ, आफ्नो कम्पनीको लागि काम गर्छ, त्यो उहाँको धेरै राम्रो छ हाम्रोसँग बिजनेस।
हजुर, व्यवसायमा संलग्न हुनुहुन्छ, व्यवसाय कस्तो रहेको छ?
राम्रो भइरहेछ, हजुर, सन्तुष्ट छु।
राम्रो भइरहेछ, सन्तुष्ट हुनुहुन्छ? खाना लाउनु पुगेको छैन।
अझै राम्रो हुनु पर्यो।
व्यवसायमा कहिले पनि सन्तोष गर्नु हुँदैन भनिन्छ कि
त्यो त मान्छेको प्रवृत्ति हो।
जति असन्तोष गर्यो त्यति सफल भइन्छ भन्ने पनि एक तरिका भनाइ छ।
तर हाम्रो एउटा इच्छा छ, जुन हाम्रो फिल्टर छ, एल्कलाइन वाटर छ, त्यस्तो पानी, त्यस्तो फिल्टर सबै घर घरमा पुगोस्, काठमाडौँको एउटा एउटा घरमा पुगोस्, किनकि यो हाम्रो एउटा स्वस्थ अभियान छ, सबै मान्छे स्वस्थ होस्, त्यस्तो हाम्रो विचार छ।
तरिका
हजुर, त्यसको लागि यहाँको फिल्टर किन्नु पर्यो। त्यो यहाँको व्यवसाय बनाउनुको लागि होइन कि सबै मान्छे स्वस्थ हुन् भन्ने हिसाबले पनि।
स्वस्थ होस्, हजुर।
सबै मान्छे स्वस्थ होस् त्यसै कारणले हाम्रो पहिला ज्वेलरी प्रोफेसनमा थिएँ म, होइन, लेकिन म आफै बिरामी भएर यो आफ्नो शरीरमाथि एक्सपेरिमेन्ट गरेको, त्यसपछि यो बिजनेसलाई मैले सुरु गरेको।
हजुर।
पहिला मेरो ज्वेलरी थियो, आफै बिरामी भए डक्टरसँग सल्लाह मसुरा गरेँ, उहाँले मलाई हाइपर एसिडिटीको पेसेन्ट बतायो कि अब म पनि फिल्टरको पानी खाइरहेको छु सुरुदेखि।
हजुर।
पहिला अरू कम्पनीको नाम लिँदिनँ म, अरू कम्पनीको फिल्टर थियो मेरो सँगमा, म त्यसैको पानी खाइरहेको थिएँ। खाना पनि मेरो घरमा नर्मल भयो सबै चिज। त्यसपछि पनि एसिडिटी बढिरहेको थियो मेरो शरीरमा। तब नेटमा हेर्दा हेर्दा थाहा भयो कि मेरो शरीरको पिएच लेभल डाउन भइसकेछ, त्यस कारणले हाम्रो शरीरमा एसिडिटीको समस्या बढिरहेछ। उसलाई कन्ट्रोल गर्नलाई म आफै इन्डिया गएँ, त्यहाँबाट एउटा फिल्टर लाएँ आफ्नो तरिकाले बनाएर, उसलाई मैले युज गरेको 5-6 महिना, 5-6 महिना म विदाउट मेडिसिन, 1 रुपियाँको मेडिसिन खाएर मैले आफ्नो प्रब्लम सल्भ गरेको। त्यसपछि मलाई थाहा भयो कि यो प्रडक्ट जब मेरो माथि शरीरमाथि यस्तो राम्रो काम गरिरहेछ यो पानीले, फेरि यहाँ नेपालमा त 99% मान्छे यो एसिडिटीको कारणले बिरामी छ, त त्यसमाथि अलिक काम गर्नु पर्यो। त मेरो एउटा समाज सेवाको लागि पनि, स्वस्थ अभियानको लागि म यो फिल्डमा आयो कि त ज्वेलरी पनि, ज्वेलरी अलिकति गरिरहेको छु, लेकिन यो प्रोफेसनमा कम्प्लिटली म लागेको छु। अब यसको रिजल्ट पनि मलाई थाहा भइरहेछ। मेरो अहिले 150 प्लस कस्टमर, सेटिस्फाइड कस्टमर छ मेरो सँगमा। अनि उहाँको अहिले सुगर कन्ट्रोल भइरहेछ, बिपी कन्ट्रोल भइरहेछ, एसिडिटी ग्यास्ट्रिक लगभग लगभग सबै कन्ट्रोल भइसकेको छ। त्यस्तो रिजल्ट हाम्रो सँगमा छ। अहिले मेरो ब्राउजरमा पनि मैले स्पष्ट लेखेको छु नेपाल स्वस्थ अभियान भनेर, त्यही माथि म काम गरिरहेको छु।
हजुर, पछि यो फिल्टर त एकदम राख्नै पर्ने रहेछ। मूल्य कति जति पर्छ यसको?
यसको मूल्य हाम्रो 30,000 प्राइस छ अहिले, होइन। अब त्यही हिसाबले हामी चलाइरहेको छौँ। सुरुमा त अलि बढी थियो, 35,000 थियो, लेकिन अहिले हामीले यहाँ सबैजनालाई यो सबै घर घरमा पुगोस् त्यो हिसाबले मैले यसो रेट डाउन गरेर 30,000 राखेको छु अहिले।
30,000 राखेको छ।
हजुर, 30,000। अनि त्यसले काम कसरी गर्छ, कस्तो पानीसम्म? जस्तो धेरैकोमा अहिले बोरिङको पानी हुन्छ होइन, अहिले जुन सरकारले वितरण गर्ने पानी निकै कम मात्रै पाइन्छ, मेलाम्ची कहिले आउने त्यो थाहा छैन हामीलाई होइन।
छैन,
कस्तो पानीसम्म यहाँको फिल्टरले चाहिँ सफा गरेर पिउन योग्य बनाउँछ?
यसमा जुन तपाईँको बोरिङको पानी होस् या ट्याङ्करको या धाराको या इनारको जुनसुकै पानी हुन्छ नि, कुनै पनि पानीमा मिनरल्स सबै प्रकारको हुन्छ, वान्टेड मिनरल्स पनि हुन्छ, अनवान्टेड मिनरल्स पनि हुन्छ। यो आरओ ओस्मोसिसले के गर्छ कि जति उसमा मिनरल्स हुन्छ सबैलाई निकालिदिन्छ उसले, 95% उसले पानीबाट निकालिदिन्छ। र त्यसपछि जुन डेड वाटर हुन्छ नि, डेड वाटरलाई यसमा मिनरल्सहरू एड गरेर पानीको पिएच लेभल मेन्टेन गरेर अनि ओआरपी पनि माइनसमा लिएर जान्छ यसले। त्यो पानी धेरै इफेक्टिभ बनाएर हाम्रो बडीको लागि यो तयार गर्छ यसले।
हजुर, पहिला यहाँ ज्वेलरी व्यवसायमा हुनुहुन्थ्यो। महिलाहरू यो गहनाप्रति निकै नै आकर्षित हुन्छन् भनिन्छ होइन। हामी अझै हिन्दी सिरियल हेऱ्यौँ भने है विभिन्न खालका गहनाले सजिएकाहरू कलाकारहरू देख्छौँ टेलिभिजनमा। उहाँको चाहिँ नि यो गहनाप्रतिको मोह कस्तो पाउनुभयो यहाँले? अहिले त खासै गहना लगाएको देखिरहेको छैन मैले, व्यवसाय परिवर्तन भएर हो कि?
छैन, त्यस्तो छैन, उहाँ पनि गहनाको सौकिन हुनुहुन्छ, तर धेरै लगाउँदैन। लेकिन लेडिजहरूमा त गहनाको प्रति त धेरै लगाव हुन्छ। म आफै पनि अर्नामेन्ट्स बनाउने काम गरिसकेको छु पहिला, आफ्नो हातले अर्नामेन्ट्स धेरै राम्रो राम्रो डिजाइन बनाइसकेको छु। अरू लेडिजको लागि त धेरै सोची देखिरहेको छु सुरुदेखि, धेरै उहाँको श्रृङ्गारै हो।
यहाँलाई लाउन मन लागेका गहनाहरू आफ्नै पसल हुँदा त पाइन्थेन होइन, अहिले त्यो व्यवसाय परिवर्तन गरे पछाडि आफूलाई लाउन विभिन्न नयाँ डिजाइनहरू आइरहेको हुन्छन् बजारमा होइन, त्यो नयाँ डिजाइनको लाउन मन लाग्यो भने सरलाई किनिदिनु न भन्दाखेरि कस्तो प्रतिक्रिया आउने गर्छ?
त्यस्तो लाग्यो भने उहाँले किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ, जस्तो भन्यो त्यस्तै किनिदिनुहुन्छ।
हजुर,
यहाँलाई मन देखाएर रोजाएर जुन रोज्नुहुन्छ त्यही नै किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ कि किनिदिनुहुन्छ।
कि आफ्नै पनि कमाइ छ आफैले किन्छु भन्ने हुँदैन? किनभने
त्यस्तो छैन, हामीहरू दुवैजना एउटै फिल्डमा छु अनि मेरो त्यस्तो डिमान्ड पनि छैन, ठुलो ठुलो डिमान्ड। अब पहिला जनकपुर बस्दा म ज्वेलरीहरू धेरै लगाउँथेँ, अब यहाँ त्यति लगाउँदिनँ। अब
किन यहाँ चाहिँ चिनजानका मान्छे धेरै छैनन् भनेर कि यहाँ चाहिँ चोरी हुने डरले कि रहर पुगेर कि?
त्यस्तो छैन, अब त्यस्तो मनै हुँदैन कि अब एकदम त्यति लगाउने इच्छा हुँदैन, त्यो हो, सिम्पल बस्न राम्रो लाग्छ।
हजुर, सँगसँगै काम गर्नुहुन्छ होइन, सँगसँगै कमाइ हुन्छ, त्यो कमाएको चाहिँ कसको खातामा डिपोजिट हुन्छ?
खातामा डिपोजिट हुँदैन। हामीहरू के गरिरहेछु अनि अलिकति आफ्नो युजको लागि त्यसमा चाहिँ पैसा राख्छौँ। अनि हामीहरू जति हुन्छ नि पब्लिक प्रोडक्टमाथि इम्प्रुभमेन्टमा लगाउँछौँ पैसा।
हजुर,
हाम्रो प्रोडक्ट कति इम्प्रुभ होस्, उसको क्वालिटी कति राम्रो होस्, त्यसमाथि इन्भेस्ट गर्छु म।
त्यो अलिकति जुन बचाइन्छ नि त्यो चाहिँ घरमै राखिन्छ अथवा ब्याङ्कमा राखिन्छ?
अब ब्याङ्कमा के राख्ने, अब घरमा पनि युज हुन्छ, ब्याङ्कमा पनि हुन्छ अलिअलि, अनि प्रोडक्टैमा युज भइरहेको हुन्छ।
भनेपछि खर्च गर्ने कुरामा उहाँको नियन्त्रण रहँदैन। यहाँले घर चलाउँदाखेरि घरका सामानहरू, घरमा आवश्यक सामानहरू किन्नु पर्दाखेरि कसले निर्णय गर्नुहुन्छ कि समझदारीमा?
हामी दुवैजना
हजुर,
उहाँको लिस्ट बन्छ, अब मेरोबाट सबै चिज आएर घरमा रखाउँछ, त्यस्तो भएर
लिस्ट बन्छ।
लिस्ट दिनुहुन्छ, यहाँले किनेर ल्याइनुहुन्छ।
हजुर,
लिस्टमा कहिलेकाहीँ होइन 20वटा सामान छ भने कुनै चिज चाहिँ काट्ने गर्नुहुन्छ कि उहाँले?
त्यस्तो त गर्नुहुन्न। म आफै लिस्ट बनाउँछु, जुन जुन जरुरी सामान हो। अब एक्स्ट्रा खर्च गर्नु त्यति राम्रो पनि हुँदैन। जे होस् बच्चाहरूको लागि जुन चाहिन्छ त्यो त गर्नै पर्यो, घरको लागि जे चाहिन्छ त्यो त गर्नै पर्यो, त्यही हो।
पऱ्यो।
अनि लिस्ट बनाउने, त्यसपछि हामी दुवैजना भाटभटेनी जान्छु अनि त्यहाँबाटै सामान किनेर ल्याउने हो।
भाटभटेनीको पनि विज्ञापन गरिदिनु भयो।
होइन। अब किनकि बेलुकातिर जान्छु, दिनभरि त टाइम भ्याउँदैन, एकचोटि बेलुकातिर गएँ
टाइम भ्याउँदैन अनि त्यहाँ गएर छुट्टै छिटो छिटो काम हुन्छ कि।
अबेरसम्म पनि खुल्छ, सबै सामान एकै ठाउँमा पनि पाइन्छ।
एकै ठाउँमा पाउँछ।
हजुर, बेनिफिट छ
हजुर। अनि बच्चाहरूलाई समय कसरी व्यवस्थापन गर्नुभएको छ? दुवैजना व्यस्त हुनुहुन्छ होइन, बेलुका 8 बजी मात्रै घर पुग्नुहुन्छ। बच्चाहरूले गुनासो गर्दैनन् हामीलाई समय कम भयो भन्ने कुराहरू कतिको आउँछ?
अब बच्चाहरू त कहिलेकाहीँ भनिहाल्छ नि कि अब दिनभरि पप्पाहरू बाहिर हुनुहुन्छ, टाइम हुनुहुन्न।
भनिहाल्छ।
अब कुनै कुनै दिन शनिबार टाइम भ्याउँछ, चलो घुम्ने गएँ होइन शनिबार।
शनिबार
अब त्यो कहिले मेरो फिल्डै त नि बिजी हुन्छ, अब फिल्डै त्यस्तै हो।
कहिलेकाहीँ शनिबार पनि बिजी हुन्छौँ, त्यो पनि हाम्रो बच्चाहरू पनि त्यस्तै छ, बुझ्ने खालको छ, बुझ्छ।
बुझ्ने खालको उमेर सानै भयो भने बुझ्छन्, किनभने सुरुदेखि नै त्यही वातावरणमा हुर्किए, बुझ्नै पऱ्यो।
बुझ्छन्, दुवैजना बुझ्छन्।
अब हाम्रो फिल्डै त्यस्तै हो नि। अब वाटर फिल्टरको काम छ, अब कुनै कहिलेकाहीँ शनिबारको पनि कुनैलाई फिल्टरको शनिबारको काम हुन्छ कि अफिसियल मान्छे हुनुहुन्छ शनिबार फ्री हुन्छ, उहाँलाई शनिबारले हेर्नुपर्छ। त त्यस कारणले कुनै दिन शनिबार पनि बिजी हुन्छु।
अनि बच्चाहरूको पढाइमा अभिभावकले समय दिनुपर्छ भनेर स्कुलहरूले पनि प्रेसर दिएर आउँछन् होइन, स्कुलले दिने प्रेसरलाई चाहिँ यहाँले कसरी म्यानेज गर्नुभएको छ? होमवर्क गर्ने कुराहरू, पढ्ने कुराहरूमा कतिखेर समय छुट्याएर बच्चाहरूलाई त्यो समय दिनुहुन्छ?
अब के हुन्छ, हाम्रो बच्चाहरूलाई त्यस्तो स्कुलबाट कोही गुनासै हुँदैन, किन कि हाम्रो बच्चाहरू मतलब आफ्नो पढाइमाथि पनि ट्यालेन्टेड छ, दुवै ट्यालेन्टेड छ, पढाइको लागि सोच्नै पर्दैन, सधैँ लगभग फर्स्टै आउँछ स्कुलमा, ए प्लसै आउँछ उसको स्कुलमा।
दुवैजना ट्यालेन्ट छ, उसको भन्नु पर्दैन कि तिमी पढ पढ,
अनि फेरि स्पोर्ट्समा पनि छ, डान्सिङमा पनि छ, चित्रकारीमा पनि छ उनीहरू, त सबै चिजमा उनीहरूको नाम चलिरहेछ स्कुलमा। त त्यसैले स्कुलको प्रेसर हामीहरूमाथि केही छैन,
स्कुलमा पनि राम्रै नाम कमाइरहेको,
अभिभावकले समय दिन नसक्दाखेरि नि बच्चाहरू यति ट्यालेन्ट हुँदो रहेछन् त भनेपछि स्कुलमा पनि भर पर्ने रहेछ। धेरै स्कुलहरूले के भन्छन् भने नि तपाईँहरूले समय नै दिनुहुन्न, स्कुललाई मात्रै भनेर हुन्छ भन्ने धेरै स्कुलहरूले बच्चाको कम्प्लेन गर्दाखेरि त्यो जवाफ दिने गर्छन्। यहाँहरूले खासै बच्चालाई समय दिनुभएको छैन होइन, बिहानदेखि व्यस्त हुनुहुन्छ र पनि राम्रो रिजल्ट ल्याइरहेका छन्।
एकदम राम्रो उसको आशीर्वाद छ।
त्यो पनि भगवान्को आशीर्वाद हो। हामीहरू त त्यही बुझ्छु, भगवान्को ठुलो आशीर्वाद हो जुन हामीहरू यो फिल्डमा छु, व्यस्त भएर बच्चाहरू आफै पढ्छन्, त्यो खुसी लाग्छ, भगवान्को आशीर्वाद हो।
मन्दिर कतिको जानुहुन्छ?
गडको पनि आशीर्वाद नै हुनुपर्छ।
हजुर, भनेपछि यहाँहरू मन्दिर पनि निकै जानुहुन्छ जस्तो लाग्यो। भगवान्को धेरै चर्चा हामीले गऱ्यौँ, भगवान्प्रति आस्था छ।
आस्था छ।
उहाँ पुजारी नै हुनुहुन्छ।
घरमा त पूजा गर्नु नै हुन्छ होइन?
म 10% पूजा गर्छु त उहाँ 90% गर्नुहुन्छ।
जति समय मलाई मिल्छ त्यसमा म पूजा गरेर पसल जाने हो,
र पहल गएर पनि पूजा गर्ने फेरि।
गर्छु टाइम।
मन्दिर चाहिँ कतिको जानुहुन्छ?
मन्दिर हामीहरू शनिबार, अब दिनदिनै त जान सक्दैन, महिनामा पनि जान सक्दैन, अब टाइम भ्याएर हामीहरू जान्छौँ।
दुवैजना सँगै जानुहुन्छ, नानी बाबुलाई पनि लानुहुन्छ, बच्चाहरू पनि मन्दिर जाँदाखेरि रमाउँछन्।
हजुर हजुर, अँ
हुन्छ,
अचेलका बच्चाहरू त मन्दिर किन जाने भन्ने खालका हुन्छन् क्या धेरै जसो।
अँ अँ
होइन, मेरो बच्चाहरू जान्छ।
यहाँहरूमा चाहिँ त्यो छैन, जान्छ।
जान्छ।
भगवान्प्रति आस्था राख्नुपर्छ, यहाँहरूले आस्था राखिरहनु भएको छ, त्यसैले नै यहाँहरू सफल हुनुहुन्छ, सुखी हुनुहुन्छ, यस्तै महसुस पो गरेँ मैले।
हजुर हजुर
हजुर हजुर
भनेपछि यहाँहरू दुवैप्रति दुवैको कुनै गुनासो छैन, सम्बन्ध अनवरत रूपमा सुमधुर तरिकाले अगाडि बढिरहेको छ।
हजुर,
हजुर, भगवान्को कृपा छ, अगाडि त्यस्तै सबै चिज बढिरहेछ और आगे पनि बढ्छ।
हजुर, यहाँहरूको सम्बन्ध यसरी नै अगाडि बढिरहोस्, सधैँ सुमधुर सम्बन्ध रहिरहोस्, यस्तै देख्न पाइयोस्, यस्तै सुन्न पाइयोस्, हाम्रो पनि शुभेच्छा रहेको छ।
ल धन्यवाद सर,
धन्यवाद।
र आज नमोदारी टेलिभिजनमा यहाँहरू आइदिनु भयो र यहाँहरूको रमाइलो वैवाहिक जीवनको बारेमा, रमाइलो पारिवारिक सम्बन्धको बारेमा हाम्रा लाखौँ दर्शकवृन्दहरूलाई जानकारी दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सर, नमस्ते।
दर्शकवृन्द, नमोदारी टेलिभिजनमा आज निकै रमाइलो कुराकानी यहाँले सुन्नुभयो। सहयात्रा रहेको थियो दुईजनाको, रञ्जित ठाकुर र सुनयना ठाकुरको वैवाहिक जीवन कति सुमधुर रहेछ यहाँहरूले थाहा पाउनुभयो। हरेकको वैवाहिक जीवन, हरेकको परिवार यस्तै सुमधुर भइदिएदेखि समाज कति सुन्दर हुन्थ्यो होला, समाजमा सधैँ अमन चयनको वातावरण छाउँथ्यो होला, परिवारमा कहिल्यै विखण्डन आउँथेन होला भन्ने महसुस मैले चाहिँ गरेँ। यहाँहरूले पनि त्यस्तै महसुस गर्नुभयो होला र यहाँहरूको पारिवारिक जीवन पनि रञ्जित ठाकुर र सुनयना ठाकुरको जस्तै सुमधुर रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आजको सहयात्राबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।